नेपालको राजदरबार हत्याकाण्ड भन्ने बित्तिकै सबैको ध्यान केन्द्रित हुन्छ। यो कसरी भयो भन्ने कुराको उत्तर अहिलेसम्म सही रूपमा पाउन सकिएको छैन भनिन्छ। तर त्यतिखेर छानबिन आयोग गठन भएर निकालेको प्रतिवेदनले तत्कालीन युवराज दिपेन्द्रकोले नै गोली चलाएको भन्ने निष्कर्ष निकालेको थियो। तर के दिपेन्द्रले नै हो त भन्ने कुरा पनि प्रश्नवाचक चिन्ह अहिलेसम्म कायमै छ। त्यसैले कसैले यो हत्याकाण्डमा विदेशीहरूको हात रहेको बताइरहेका छन् भने कसैले राजदरबार हत्याकाण्डमा राजपरिवारकै कुनै सदस्यहरूको हात रहेको बताइरहेका छन्। तर त्यतिखेर भूमिगत राजनीति गरिरहेको, जनयुद्ध गरिरहेको माओवादीहरूले आफ्ना कार्यकर्ताहरूलाई त्यसको बारेमा कसरी स्कुलिङ गरेका थिए त, अर्थात् त्यो दरबार हत्याकाण्डलाई उनीहरूले आफ्नो राजनीतिक मसला कस्तो बनाएका थिए त भन्ने कुरा प्रश्न पनि महत्त्वपूर्ण हो। त्यतिखेरका माओवादी लडाकुहरूले माओवादीभित्र विभिन्न गाउँघरमा गर्ने कार्यक्रमहरूमा दरबार हत्याकाण्डको बारेमा एउटा गीत नै बनाएका थिए। मैथिली भाषामा बनाइएको गीत त्यतिखेरका एकजना पहाड उपनामका व्यक्तिले गाउँ गाउँमा माओवादीको कार्यक्रमहरूमा गीत गाउने गरेका थिए। ती पहाड उपनाम गरेका जो सह कमान्डर समेत भइसकेका व्यक्ति थिए, तिनी अहिले बाबा भएर, बाबाजी भएर न्यास ध्यानमा लागेका छन्। उनीसँग हामीले तपाईहरूले गाउँघरमा कस्तो गीत गाउनुहुन्थ्यो भनेर सोद्धाखेरि उहाँले दरबार हत्याकाण्डमा गाएको गीत, माओवादीहरूले बनाएर गाएको गीत सुनाउनु भएको छ। सुन्नुहोस् उहाँकै शब्दमा, उहाँकै लयमा दरबार हत्याकाण्डको गीत।
रही ना सिंहासन तोहरो, रही ना सिंहासन तोहरो, रही मैं सजाई के, अच्छा न कैलन ज्ञाने भाई के मराई के, अच्छा न कैलन ज्ञाने भाई के मराई के। भारत अमेरिका से, भारत अमेरिका से गुंडा बुलाई के, गिरजा से सला लेलन धमकी दिखाई के। पारस गोली चलौलन, पारस गोली चलौलन नारायण हिट्टी में जाई के, अच्छा न कैलन ज्ञाने भाई के मराई के। दीपेंद्र के नाम लगौलन, दीपेंद्र के नाम लगौलन पारस के बचाई के, अच्छा न कैलन ज्ञाने भाई के मराई के। मलाई पर्खी नबस्नु है, फर्किआउने समय छैन, सङ्घर्षमा जिउन सिक, फेरि भेट हुन्छ हुन्न। जाग जाग हो भैया मधेसी, जाग जाग हो भैया मधेसी, शोषक पहडिया कहैया विदेशी। हमरे उपजाइल पर, हमरे उपजाइल पर खाइया घी और रोटी, जाग जाग हो भैया मधेसी, जाग जाग हो भैया मधेसी। बन्दीपुर ठोकलियै मिर्चैया कब्जा कैलियै, बन्दीपुर ठोकलियै मिर्चैया कब्जा कैलियै, जोबहा के धक्का, जोबहा के धक्का लगा देलियै भैया हो, नेपाल के ज्ञानेन्द्र हती।
हो, यस्तो गीत सुनाउने माओवादीहरूले दरबार हत्याकाण्डमा कसलाई दोष लगाएका रहेछन् भन्ने कुरा अहिले तपाईहरूले अनुमान गरिसक्नु भएको छ। तर के अहिले त्यही माओवादी सत्तामा पुगेको छ, सरकारमा पुगेको छ, उसले यो जुन आरोप लगाउँदै गीतहरू गाउँ गाउँमा गाउँथ्यो त्यसलाई प्रमाणित गर्नको लागि कुनै योजना बनाएको छ? अर्थात् त्यो गीत गाएर जनतालाई भड्काउने काम मात्रै गरेको थियो, तर वास्तविकता त्यो थिएन भन्ने हो कि, अथवा वास्तविकता त्यही थियो र गीत गाउनेलाई लगाइयो पनि र त्यो आफू सरकारमा गएपछि दरबार हत्याकाण्डका जो जो आरोपीहरू त्यहाँ भनिएको छ गीतमा उनीहरूलाई हामी केही नियमअनुसार कारवाही गर्न सक्छौँ भन्ने जोस जाँगर माओवादीमा त्यतिखेर थियो कि, अथवा माओवादीहरू आफू सत्तामा पुगिसकेपछि आफ्ना ती गीत बाचा वचनहरू सबै बिर्सिएर लुटी ल्याउँ भुटी खाउँ भने जस्तै देशमा आफू पनि भ्रष्टाचार गरौँ, आफू पनि रमाउँ, मोज मस्ती गरौँ र कमिसन खाएर ठुल्ठुला काम गरौँ, त्यही विदेशीहरू जसलाई उनीहरूले आरोप लगाएका छन् उनीहरूकै साँठगाँठ गरेर उनीहरूकै बुइँ चढेर सत्तामा पुगेका यी कम्युनिस्टहरूले दरबार हत्याकाण्डलाई जे भनिरहेका छन् साँच्चीकै त्यो होइन कि, अथवा त्यसभित्र पनि आंशिक सत्य छ कि, अथवा केही नयाँ कुरा छ कि? अब हामी नागरिकहरूले यो खोज्ने बेला भएको छ। तपाईहरूले यो गीत सुनेर यसमा माओवादीले भनेका कुराहरू कतिको सत्य हो र वास्तवमा दरबार हत्याकाण्डमा तपाईहरूलाई कसले हत्या गरायो अथवा त्यो काण्ड गराउने को को थिए त भन्ने लाग्छ, त्यसको तपाईहरूले कमेन्ट गर्नुहोला। हामी नागरिकको आवाज सुन्न चाहन्छौँ। धन्यवाद।